कोही अवरोध भएर आउँछ भने, बाधा व्यवधान खडा गर्छ भने त्यसलाई पन्छाउनका लागि त्यतिकै हामी जुझ्नका लागि तयार हुन्छौँ।
नेकपा एमाले भित्र अहिले कार्यकर्ताहरूमा एक किसिमको भूकम्प गइरहेको छ। भूकम्प, उहाँहरू जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पुँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पुँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन।
यदि यो पंक्ति एकताबद्ध भयो, आफ्नो मिसनलाई यसले बिर्सेन, आफ्नो मिसनका लागि सबै कुरा त्याग्छु भन्ने कुरामा हामी एकताबद्ध रह्यौँ भने यो पंक्तिले, यो फौजले, यो नेकपा एकीकृत समाजवादीको यो फौजले हरेक चुनौती बेहोरेर अगाडि जान सक्छ भन्ने त्यो विश्वासका साथ अगाडि जानका लागि म सबै कमरेडहरूलाई अनुरोध गर्छु।
पराजित गरेर हामी हाम्रो यात्रालाई सहज ढङ्गले अगाडि बढाउँछौँ। राजनीतिक घटनाक्रमहरूले, राष्ट्रिय राजनीतिका अनेकौं घटनाक्रमहरूले यो हाम्रो दावालाई सत्य साबित गरेको छ।
नेकपा एकीकृत समाजवादी जिन्दाबाद, समाजवादी क्रान्ति गर्छौँ गर्छौँ, समाजवादी क्रान्ति गर्छौँ गर्छौँ।
आफ्नो संकल्पका लागि हर चिज त्याग्न तयार हुन्छ, त्यो हिम्मतका साथ, त्यो कसमका साथ हामी यहाँ उपस्थित भएका हौँ। यस अर्थमा हिजो हामीले त्यसै गरी ठुलो एउटा विद्रोह गरेका थियौँ।
अब हामी अहिले पार्टीमा सल्लाह गर्छौँ। सल्लाह हुन बाँकी हो। म अब जाँदैछु, नेताहरूसँग सल्लाह गर्छु।
नौटङ्की भयो नि, यो चाहिँ राजनीतिक नौटङ्की हो।
देखाउने दाँत एउटा, चपाउने दाँत अर्को हुनुपर्छ।
बैठकमा सामान्य छलफल
राजनीतिमा यो चलखेलको कुरा, घरि दायाँ घरि बायाँ गर्ने कुरा त यो सामान्य लक्षण नै भइहाल्यो।
यो सरकारले विश्वासको मत दिँदाखेरि त्यसलाई साथ
प्रधानमन्त्रीजीले मैले चाहिँ अब यो अविश्वास आयो भने त्यही ढङ्गले म दृढतापूर्वक सामना गर्छु भन्नुभयो। हामीले ठिक छ, सामना गर्नुहोस्, हाम्रो साथ। जसरी पनि सत्ता प्राप्त गर्ने, आफूमाथि कुनै प्रकारका भ्रष्टाचार भएका छन्, गलत कामहरू भएको छ भने त्यसलाई छोप्नको लागि पनि सत्ता नै चाहिन्छ। देश चलाउनुको लागि सबभन्दा पहिला भिजन चाहिन्छ। अहिले म भिजन देख्दिनँ मुख्य मुख्य नेताहरूमा। इमान्दारी नभएसम्म, भिजन भए पनि इमान्दारिता छैन भने काम गर्न सक्दैन कसैले पनि। त्यस कारणले भिजन चाहियो, इमान्दारिता चाहियो, दृढता चाहियो। तर लाग्यो भने 2 घन्टा अगाडि मात्रै प्रधानमन्त्रीसँग त्यति बेलाको चाहिँ अब दोस्रो सबभन्दा ठुलो पार्टीकै भनौँ न, सत्तामा भएको पार्टीको नेताले बसेर आनन्दपूर्वक कुराकानी गरेर हामी सँगसँगै जान्छौँ, अब अर्को चुनावसम्म पनि जान्छौँ, स्वर्ग जाँदा पनि सँगै जाने, नर्क जाँदा पनि सँगै जाने भन्ने खालको कुरा भएर
चुप्प लाएर बसेछ, भला बिउन आएको। कम्युनिस्ट पार्टी खोल्ने र कम्युनिस्ट पार्टी चलाउने अधिकार कसैलाई पनि छैन।
अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन।
पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ। हामी त्यतिकै हेरेर बस्यौँ भने, गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन।
हाम्रा अग्रजहरूको शिक्षा अनुसार गद्दार पनि बन्यौँ, कहिलेकाहीँ महान पनि बन्यौँ।
समाजवाद निर्माण गर्नको निम्ति सबभन्दा पहिले जमिनलाई राष्ट्रियकरण गर।
धेरै साथीहरू जे शहीद हुनुभयो, रगत पसिना बगाउनु भयो, उहाँका त्याग बलिदानको पनि कदर हुन्छ।
नेपालमा कम्युनिस्ट क्रान्तिकारीहरूको बीचमा एकता हुन पर्छ कि पर्दैन?
कमरेड पुष्पलालको बारेमा फेरि एकचोटि अध्ययन हुन, उहाँको बारे चिन्तन गर्न, मनन गर्न आवश्यक छ।
किन कसरी पार्टीलाई बलियो बनाउने, आत्मगत र शक्ति कसरी बढाउने भन्दाखेरि पार्टीहरूको बिचमा एकता गरेर बढाउने।
कम्युनिस्टहरूलाई एकताबद्ध गर्न सक्छौँ कि सक्दैनौँ, यसमा नै हाम्रो देशको नेपाली जनताको भविष्य सुनिश्चित हुने अवस्था छ।
इतिहासको भौतिकवादी व्याख्या गर्ने, नेपालमा मातृसत्ता थियो भनेर प्रमाणित गर्ने व्यक्तित्वको रूपमा उहाँ हामी सबै कम्युनिस्ट समूहहरूको निम्ति एकताको आधार पुष्पलाल नै हुन सक्ने देख्छु म चाहिँ। त्यसकारण पुष्पलालको चर्चा गर्दा हामी धेरै गम्भीर हुन पनि जरुरी छ, किनकि यो ऐतिहासिक छ, यो दूरगामी छ, यो रणनैतिक महत्त्वको पनि छ। हामी अन्त गएर केन्द्रित हुन खोज्यो भने कम्युनिस्ट पार्टी सबैलाई एक ठाउँमा ल्याउन धेरै गाह्रो छ। प्रयास त हामीले गर्यौँ। मेरै कुरा गर्नुहुन्छ भने 74को निर्वाचन अगाडि, निर्वाचन पछि कम्युनिस्टहरूलाई एकताबद्ध गरेर 2/3 बहुमत ल्याएर अनि समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने मान्यताबाट अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन। हामी त्यसकै वरिपरि सारा कम्युनिस्ट पार्टीहरूलाई ल्याउन सकौँला भन्ने सोचिएको थियो, तर सकिएन।
चुप्प लाएर बसेछ, भला बिउन आएको। कम्युनिस्ट पार्टी खोल्ने र कम्युनिस्ट पार्टी चलाउने अधिकार कसैलाई पनि छैन।
अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन।
पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ। हामी त्यतिकै हेरेर बस्यौँ भने, गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन।
हाम्रा अग्रजहरूको शिक्षा अनुसार गद्दार पनि बन्यौँ, कहिलेकाहीँ महान पनि बन्यौँ।
समाजवाद निर्माण गर्नको निम्ति सबभन्दा पहिले जमिनलाई राष्ट्रियकरण गर।
धेरै साथीहरू जे शहीद हुनुभयो, रगत पसिना बगाउनु भयो, उहाँका त्याग बलिदानको पनि कदर हुन्छ।
नेपालमा कम्युनिस्ट क्रान्तिकारीहरूको बीचमा एकता हुन पर्छ कि पर्दैन?
कमरेड पुष्पलालको बारेमा फेरि एकचोटि अध्ययन हुन, उहाँको बारे चिन्तन गर्न, मनन गर्न आवश्यक छ।
किन कसरी पार्टीलाई बलियो बनाउने, आत्मगत र शक्ति कसरी बढाउने भन्दाखेरि पार्टीहरूको बिचमा एकता गरेर बढाउने।
कम्युनिस्टहरूलाई एकताबद्ध गर्न सक्छौँ कि सक्दैनौँ, यसमा नै हाम्रो देशको नेपाली जनताको भविष्य सुनिश्चित हुने अवस्था छ।
इतिहासको भौतिकवादी व्याख्या गर्ने, नेपालमा मातृसत्ता थियो भनेर प्रमाणित गर्ने व्यक्तित्वको रूपमा उहाँ हामी सबै कम्युनिस्ट समूहहरूको निम्ति एकताको आधार पुष्पलाल नै हुन सक्ने देख्छु म चाहिँ। त्यसकारण पुष्पलालको चर्चा गर्दा हामी धेरै गम्भीर हुन पनि जरुरी छ, किनकि यो ऐतिहासिक छ, यो दूरगामी छ, यो रणनैतिक महत्त्वको पनि छ। हामी अन्त गएर केन्द्रित हुन खोज्यो भने कम्युनिस्ट पार्टी सबैलाई एक ठाउँमा ल्याउन धेरै गाह्रो छ। प्रयास त हामीले गर्यौँ। मेरै कुरा गर्नुहुन्छ भने 74 को निर्वाचन अगाडि, निर्वाचन पछि कम्युनिस्टहरूलाई एकताबद्ध गरेर 2/3 बहुमत ल्याएर अनि समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने मान्यताबाट अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन। हामी त्यसकै वरिपरि सारा कम्युनिस्ट पार्टीहरूलाई ल्याउन सकौँला भन्ने सोचिएको थियो, तर सकिएन।